हेलो नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू होइन। आज तपाईँहरूलाई दसैँको टिकाको दिन होइन, यो हरेक वर्ष दसैँ आउँछ। सबैलाई शुभकामना बडा दसैँको, हर्षोल्लासका साथ मनाउनु होला। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो भिडियोलाई, म चाहिँ तपाईँहरूको साथी, तपाईँहरूको मित्र, तपाईँहरूको काका, तपाईँहरूको भतिज, तपाईँहरूको ठुलो बुवा होइन हुन सक्छु, तपाईँहरूको प्यारो साथी पनि बन्न सक्छु। तहाँ म कुरो के गर्दैछु भने तपाईँहरू दसैँ कहाँबाट मनाउँदै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँमा सबैजनाले सबैले दसैँ मनाउनलाई रमाइलोसँगले होइन। र म यो भन्न चाहन्छु तपाईँहरूलाई, जाँड रक्सी नखानु होला। जातले पायो भन्दैमा जातले पाए पनि नपाए पनि एउटा पदार्थ हो, खानु जान्यो भने होइन दबाई नै हुन्छ, खानु जानेन भने विष हुन्छ। सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ, कतै बाइकमा जाँदै हुनुहुन्छ, कतै बसमा जाँदै गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ भने सुरक्षाको साथ आज हिँडिदिनु होला होइन। तपाईँहरूलाई आफ्नो सुरक्षा पनि गर्नुहोला र आफ्नो सबै घर परिवारलाई पनि सुरक्षा राख्नुहोला। सधैँ फ्यामिलीसँग हिँड्दै हुनुहुन्छ भने सोचेर हिँड्नुहोला। चालक मादक पदार्थ सेवन गरेको छ कि छैन त्यो पनि राम्रो चेक जाँच गरेर हिँड्नु होला। आज एकदमै होइन महान दिनको दिन तपाईँहरू चाहिँ आफ्नो सुरक्षा चाहिँ आफैले मजाले होइन अपनाएर हिँड्नु होला होइन। म चाहिँ तपाईँहरूलाई त्यो भन्न चाहन्छु। अनि मासु खाएर, सुँगुरको मासु खाएर, भैँसीको मासु खाएर होइन, खसीको मासु खाएर, बोकाको मासु खाएर छेरपाटी लाग्ने गरी नखानु होला। जाँड पनि धेरै नखानु होला। भेट्यो भन्दैमा बियर नहान्नु होला। बियरको दाम 400 पुगिसक्यो, ख्याल गर्नु होला। बरु 100को ठर्रा किन्नु होला, तर त्यो ठर्रा भन्दैमा ठर्रा पनि धेरै नपिउनु होला। त्यो ठर्राले तपाईँहरूलाई लाइबरीलाई गर्छ अनि भरे पिक्लिक ढालिदिन्छ होइन। त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले होइन। सहज तरिकाले दसैँ मान्नु होला। यो भिडियो चाहिँ मैले यो केही समय अगाडि बनाउनु पर्ने थियो, धेरै बिजी छु नि त म पनि अहिले होइन। अनि भिडियो चाहिँ बनाउन सकिनँ, दसैँभन्दा केही दिन अगाडि बनाउनु पर्ने थियो। दसैँको शुभकामना दिनुलाई मैले चाहिँ भिडियो बनाउन अलिकति टाइम पनि मिलेन, त्यही कारणले चाहिँ आज टिक्काकै दिन चाहिँ मैले भिडियो बनाउँदैछु होइन। देश विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा विदेशमा हुनुहुन्छ भने दुःख नमान्नु होला। तपाईँको घर फ्यामिलीसँग सधैँ होइन एक दिन आउनुहुन्छ, केही दिनको लागि जानुभएको हो होइन, ड्युटी गर्दै हुनुहुन्छ भने पनि ठिकै छ, दुःख नमान्नु होला। तपाईँहरूको आमा बुवाले काकाले पर्खिनु भएको छ होइन, आमाले आफ्नो इष्टमित्रले पर्खिनु भएको छ, ससुराल जानुपर्ने भए पनि ससुरालीहरूले पर्खिनु भएको होला होइन। केही छैन, दुःख नमान्नु होला। दुःख नमानिकन आफ्नो ठाउँमा रमाइलो गर्नु होला। खाना खाने राम्रो खानु होला, लाउने चिज राम्ररी लाउनु होला। म चाहिँ बाटोमा थिएँ होइन, बाइकहरू हिँडिरहेको छ आफ्नो आफ्नो गतिमा कि आफ्नो आफ्नो गतिमा हिँडिरहेको छ होइन। गाडी घोडाहरू चाहिँ सुरक्षा अपनाएर हिँड्नु होला तपाईँहरू होइन। कहाँ यसरी हुन्छ र, आज त रमाइलो पो गर्ने हो त, आज त चुस्सा हान्ने हो, अलिकति धोरे हान्ने हो, रमाइलो गर्ने, साथीभाइसँग रमाइलो गर्ने पर्व हो भन्दैमा आफ्नो ज्यान धनको क्षति हुने गरी दसैँ नमान्नु होला। तपाईँहरूलाई यो शुभकामना स्वरूप मैले भिडियो राख्दैछु। दुःख नमान्नु होला, झन्झट पनि नमान्नु होला। यस सान्दर्भिक कुरा मैले तपाईँहरूसँग सम्प्रेषण गर्दैछु होइन। अनि तपाईँहरू ख्याल गर्नु होला होइन। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि सब्सक्राइब लाइक गरिदिन नबिर्सिनु होला। म अबिन कुमार राईको भिडियोलाई होइन, म चाहिँ उदयपुर जिल्लाबाट छु। तपाईँहरूलाई थाहा छ, दैनिक साथी, तपाईँहरूको प्यारो मित्र, प्यारो काका, प्यारो ठुलो बुवा पनि पर्न सक्छु म। भिडियो हेर्दै जाँदा म तपाईँको फुपाजु पनि पर्न सक्छु, म तपाईँको ज्वाइँ चेला पनि पर्न सक्छु, म तपाईँ भिडियो हेर्दै गर्नु भने मेरो ज्वाइँ चेला पनि पर्न सक्नुहुन्छ, तपाईँहरू मेरो ससुराली पनि पर्न सक्नुहुन्छ, मेरो भाना भान्जा पनि पर्न सक्नुहुन्छ, तपाईँहरूको म भाना भान्जा पनि पर्न सक्छु। सो त्यही भएर दसैँलाई दसैँ जस्तो मनाऊ होइन, दशा नहोस्, तास नखेल्नु होला, डाइस नखेल्नु होला। डाइसमा 5-10 कि जाला 5-10 कि अब केही केही भने जस्तै धेरै कुराहरू बोल्दै जाँदा अलिकति होइन लाइन क्रस हुनसक्छ, त्यो लाइनलाई मैले मिच्न सक्दिनँ। तपाईँहरूलाई थाहा छ, म पनि होइन हल्का रमाइलो गर्ने मान्छे, सोह्रै भएर होइन त्यो रमाइलो गर्नुहोस्। घाम पनि लाग्दिएको डन्डल बरु है। म चाहिँ बिच जङ्गलमा छु होइन, यात्रा गर्दै थिएँ। यो भिडियो चाहिँ तपाईँहरूलाई सम्प्रेषण गर्न पुगिहालेँ कि होइन, त्यो एउटा ख्याल गर्नु होला होइन। पर्व जस्तो मनाउनुहोस् होइन। तपाईँहरूलाई म भन्न चाहन्छु यही भिडियो मार्फत है।
साथीहरू, मित्रहरू, काका, आन्टी, ससुराली होइन, मेरो भाना भान्जीहरू, मेरो फुपाजु होइन, इत्यादि सबैजनाहरू होइन, यो भिडियो हेरेर रमाइलो इन्जोय गर्नु होला भन्छु है। झन्झट नमानिकन यो कुराहरू चाहिँ राख्नु होला। सोह्र बाई हुन्छ नि, के अरे के भन्छ त्यसलाई होइन, कौडा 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 नहान्नु होला। फलासले खलास हुन्छ, खलास नखेल्नु होला, फलास नखेल्नु होला, फलासले हलास हुन्छ, खलास हुन्छ इत्यादि धेरै हुन्छ, डाङडुङ ड्याङ हुन्छ के है। त्यही भएर तपाईँहरूलाई चाहिँ टोच्छ होइन, हान्नु चाहिँ हान्नु कि, तर बेलुका मात्रै हान्नु ल, सुत्ने बेलामा। बाइक बुलडोजर जस्तो डुडुडुडु गरेर कुदाउनुहुन्छ नि भाइ भाइ, त्यो जरुर होइन, अलिकति ख्याल गर्नु होला भिडियो हेरेर है। धेरै घटना घट्न सक्छ यो दसैँको बेला। माहौल सहर बजार भन्ने मात्रै होइन, गाउँ टोल छर छिमेकी इत्यादि नेपाल अधिराज्यभरि होइन, हामी चाहिँ नि राम्रोसँगले मनाउनु होला यो पर्वलाई। त्यति भन्दै म छुट्टिन चाहन्छु। उही तपाईँहरूको यो नाक थेप्चे अविन कुमार राई बाई बाई टाटा भन्न चाहन्छु है। बाई बाई, छुटेँ म, अर्कोचोटि फेरि भेट्नेछु तपाईँहरूलाई। र फेरि पनि भन्न चाहन्छु, दसैँ जस्तो दसैँ मनाउनुहोस्, दशा नहोस्, सबैलाई शुभकामना। हस्त नमस्ते, जय नेपाल।